नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। भारतको गुहावटीमा सन् 2016 मा आयोजित 12औं दक्षिण एसियाली खेलकुद सागबाट स्वर्णविहीन बनेर फर्किएको नेपाली तेक्वान्दो टोलीले आसाममा बिर्सिएको ऊर्जालाई 13औं सागमा पुनर्ताजगी गराउन सफल भएको छ। सन् 1999 मा काठमाडौंमा आयोजित आठौं संस्करणदेखि तेक्वान्दो साग खेलकुदमा स्थान बनाउन थालेपछि नेपालको प्रदर्शन कहिले पनि लुलो भएको थिएन। तर 12औं सागमा बिर्सन लायक प्रदर्शन गरेपछि आलोचित बनेको नेपाली तेक्वान्दोले पुनः त्यो रवाफ आफ्नै भूमिमा फर्काउँदै तेक्वान्दो शक्तिबाट बाहिर नभएको जवाफ फर्काउन सफल भएको छ। उता ट्रायथलनमा रहेको भारतको दबदबालाई भत्काउँदै नेपालले पहिलो पटक ऐतिहासिक स्वर्ण जितेको छ। यसपटक नेपाली खेलाडीहरूले सुरुवातदेखि नै पेश गरेको शानदार प्रदर्शनले पदक तालिकामा गर्विलो स्थान पाउने सम्भावना प्रबल बनेको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। 13औं साग अन्तर्गत आज 15 खेलको प्रतिस्पर्धा हुने। महिला भलिबलको स्वर्णका लागि नेपाल र भारत भिड्दै। 13औं दक्षिण एसियाली सागमा नेपालको शानदार सुरुवात, 15 स्वर्ण, 3 रजत र 6 काँस्य हासिल। ट्रायथलनमा ऐतिहासिक स्वर्ण। भिडियो सन्देश मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्वास्थ्य अवस्थाको जानकारी, उठेर बोल्न र समाचार हेर्न सक्छु। पक्राउ छल्न आइसियुमा भर्ना भएका सिद्धबाबा भनिने कृष्णदास अस्पतालबाटै प्रहरीको नियन्त्रणमा, अदालतले दियो अनुसन्धानका लागि 4 दिने म्याद। र सन् 2019 को उत्कृष्ट फुटबलर बन्दै लियोनल मेस्सीले जिते छैटौं पटक बालोन डी ओर अवार्ड। महिलातर्फको उपाधि अमेरिकी खेलाडी मेगन रापोनीलाई।